सम्पूर्णलाई नमस्कार। मुटी दिदीको किचनमा आज हजुरहरू देख्न सक्नुहुन्छ, यो चाहिँ मुलाको अचार हो, जुन चाहिँ मैले आफ्नै हातले घरमै बनाएको। हेर्न सक्नुहुन्छ कस्तो स्वादिलो देखेको छ यो। अब हजुरहरूलाई तरकारी बनाउन झ्याउ लागेको बेला यो अचारसँग मजाले खान सक्नुहुन्छ। यो चाहिँ मेरो छोरीलाई नै मनपर्ने भएर बनाएको हो मैले, र यो पालि चाहिँ खासै धेरै चाहिँ बनाएको छैन, मैले थोडा मात्र बनाएको छु। हेर्न सक्नुहुन्छ कस्तो मिठो देखेको छ। हजुरहरूको नि पक्कै रसायो होला होइन त मुख। हेर्न सक्नुहुन्छ यसमा कति धेरै मसलाहरू छ। यसमा मुला मात्र होइन, क्यारोट अनि चिलीहरू पनि छ। यसमा चाहिँ मसलादार छ यो अचार चाहिँ। हजुरहरूले धेरै फ्लेभर पाउनुहुन्छ। मेरो हातले बनाएको चाहिँ छिट्टै अमिलो हुन्छ। अनि यसमा चाहिँ अलिक तेल धेरै भयो होला, तर यो चाहिँ तेल ठिक्क हुन्छ। तर हजुरहरूलाई चाहिँ धेरै ओइली मन पर्दैन भने हजुरले चाहिँ स्वादअनुसार नै तेलहरू मिलाएर हाल्न सक्नुहुन्छ। धेरै मसला मन पर्दैन भने हजुरले मिलाउन सक्नुहुन्छ। हेर्न सक्नुहुन्छ मैले चाहिँ मेरो सिसाहरूको प्लास्टिकहरूको चाहिँ बट्टामा आफ्नो अचारहरू चाहिँ राखेको छु। अचारहरू चाहिँ हजुरले खाँदेर राखेको राम्रो हुन्छ, किनभने पछि गएर तिनीहरूको भोल्युम घट्छ। ल रेडी छ।
अहिले नबोल्छु न।
एकछिन एकछिन एकछिन।
त्यसो थिच्दैन, थिच्दैन, फुट्छ।
थिचेको होइन के। सबैलाई नमस्ते। आज चाहिँ हामी मोमो बनाउनु गइरहेछौँ। लास्टै रोइ रोइ बनाएको छु। प्याज लास्टै पिरो रहेछ। 8-10 सम्मको बनाउनु पर्छ के, चाँडै हुँदैन तैँले बनाएको भिडियोहरू अलिक। यस्तो आँसु आँसु आएको छ, कति कडा हो पिरो। अनि मिठो भएर के गर्नु, यस्तो चाँडो मेहनत बढी हुन्छ।
पिरो आउँछ हौ। त्यहाँ कता हो धनियाँ थियो? कति आउँछु आएको मोमो पिरो के लास्टै प्याज त। ल सबैजनालाई नमस्ते। मोटी दिदीको किचनमा चाहिँ आज चाहिँ म स्पेसली मोमो बनाउन गइरहेको छु। त्यो मोमो बनाउन गइरहेको छु। अहिले यो चाहिँ भर्खर सामान बनाउँदैछु। एकछिनमा किमा मुसेर अचार बनाएर चाहिँ मोमो बनाउने छु।
बिजी छ भने राख्नुहोस् न हौ, अनि काम गर्दैछु, किन चाहिँ फोन गर्नु हौ? के? अँ दिदीले पिठो मुछ्नु। किमा तयार गर्नु परेन? होइन, त्यसमा हाल्ने मसलाहरू हाल्नु परेन, त्यतिकै हुन्छ।
धन्न धेरै काटेर